नमस्ते सबैजनालाई स्वागत छ। अनि फेरि पनि यो नेपाल टुरको ब्लगमा। ठाउँको नाम चाहिँ एकदम इन्ट्रेस्टिङ छ। अनि यो ठाउँको नाम चाहिँ अङ्ग्रेजीको IBRD हो र यो नाम चाहिँ खास गरी वर्ल्ड ब्याङ्कको प्रोजेक्ट IBRD मा आधारित भएर बनेको भन्ने बुझिन्छ। र आज चाहिँ म फेरि पनि हाट बजार, हामी कृषि बजार भन्छौँ नेपालमा, फार्मर्स मार्केटमा जाँदैछु। अनि अब स्कटल्यान्डमा हुँदै गर्दाखेरि हामी चाहिँ अब यस्तो किसिमको फार्मर्स मार्केटमा घुम्ने मौका पाएका छैनौँ। अनि यो चाहिँ घिरौँला, हामी नेपालीमा घिरौँला भन्छौँ। घिरौँला चाहिँ 5 किलोलाई हेर्नुहोस् न 50 पेन्स मात्र रहेछ। करेला पनि 50 पेन्स मात्र रहेछ, त्यो पनि 5 किलोलाई। अब हामीले स्कटल्यान्डको कुरा गर्नु पर्यो भने सायद एउटा पिसको नै त्यो अब 1 पाउन्डभन्दा बढी पर्छ होला है, कम्पेयर गऱ्यो भने, कम्पेयर गरी साध्य छैन। अनि काँक्रा चाहिँ लोकल काँक्रा 5 किलोको चाहिँ पोकालाई चाहिँ 50 पेन्स पर्दो रहेछ यहाँनिर। कति सस्तो। म चाहिँ स्कटल्यान्डमा यो बस्दै गर्दाखेरि स्कटल्यान्डमा केही हरियो तरकारी सागसब्जीहरू किन्दै गर्दाखेरि चाहिँ एकदमै महँगो कि अब हामीलाई थाहै छ नि त, 6-7 पाउन्ड, 12 पाउन्ड, 10 पाउन्ड, 8 पाउन्ड किलोभन्दा हामीले पाउँदै पाउँदैनौँ होइन। अझै म बस्ने ठाउँमा चाहिँ एकदमै महँगो छ। अनि ताजा ताजा चाहिँ सुँगुरको मासु अझै होइन, मैले कम्पेयर गरेको नेपाली अब सायद 400 रुपियाँ किलो रहेछ। अनि यसो कम्पेयर गर्दाखेरि त 2 पाउन्ड प्रति किलो पर्दो रहेछ, 2 पाउन्ड पर किलो है फ्रेस पोर्क। र हामीलाई चाहिँ अब नेपालमा जस्तो भन्यो भने त्यस्तै पाइन्छ है, कान भए कान, खुट्टा भए खुट्टा, कलेजो भए कलेजो होइन, आन्द्रा भए आन्द्रा, जे खाँदा पनि जस्तो पनि पाउँछ। तर स्कटल्यान्डमा यस्तो किसिमको अवस्था छैन। र नेपालमा अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, यस्तो हाट बजारमा अनि मासु पसलमा चाहिँ अहिले पनि त्यो पुरानो किसिमको तराजु चलाउने चलन छ र जोखेर काट्ने चलन छ। अनि यो चाहिँ राँगाको मासु हो। राँगाको मासु चाहिँ 500 रुपियाँ किलो रहेछ, त्यो चाहिँ 2.5 पाउन्ड पर केजी पर्छ। अनि यो पनि एकदमै ताजा ताजा सकिसकेको अवस्था रहेछ है म जाँदाखेरि। अनि भिन्डी भन्छौँ हामी, लेडी फिङ्गर, कसै कसैले ओक्रा पनि भन्छन् यसलाई। 5 किलोको भिन्डीलाई चाहिँ 50 पेन्स मात्रै पर्दो रहेछ। हेर्नुहोस् न, 5 किलोलाई 50 पेन्स भनेको चाहिँ 100 रुपियाँमा, 100 रुपियाँमा 5 किलो भिन्डी पाउँदो रहेछ। अनि मैले चाहिँ स्कटल्यान्डबाट सिक्काहरू लिएर गएको थिएँ। यो सिक्काले मात्र 1 पाउन्डको यो सिक्काले चाहिँ कति धेरै तरकारी आउँदो रहेछ भनेर चाहिँ म यो सिक्का बोकेर यो बजार घुमिरहेको थिएँ है त। अनि त्यस्तै अब लौका भनौँ न, मलाई याद छ एकचोटि मैले स्कटल्यान्डमा लौका किनेको, एउटा लौका नै हामीलाई लगभग लगभग 7 पाउन्ड हो कि 8 पाउन्ड जस्तो परेको थियो। तर यहाँ चाहिँ हेर्नु न, 10 किलोको लौकालाई 100 रुपियाँ नेपाली मात्रै पर्दो रहेछ, त्यो पनि जस्ट 50 पेन्स है। कति सस्तो हाम्रो नेपालमा है। सायद यो नेपालमा मात्रै नभएर इन्डियातिर पनि यस्तै सस्तो छ होला। Maybe in India also the vegetable price is so cheap. तर स्कटल्यान्डमा चाहिँ अब इङ्ल्यान्डमा, वेल्समा भनी साध्य छैन। अनि मैले चाहिँ काँक्रा अनि त्यस पछाडि लौका अनि भिन्डी किनेको थिएँ, किनकि करेला हाम्रै घरमा थियो। यति गर्दाखेरि मात्रै पनि मेरो 200 रुपियाँ मात्रै खर्च भएको थियो। 200 रुपियाँ भनेको just 1 pound, it all cost around 1 pound है। अनि मेरो भिडियोलाई हेरिकन यसरी मलाई माया गरिदिनु भएको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद। अनि म यो नेपालको यात्रामा हुँदै गर्दाखेरि तपाईँहरूलाई यस्तै यस्तै भिडियो, नेपालको भिडियोहरू नेपालमा हुँदै गर्दाखेरि हालेर तपाईँहरूको मनोरञ्जन गर्नेछु। मलाई यसरी नै साथ र सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी छुट्नेछौँ। धन्यवाद, बाई, सी you.